राजकुमारले मलाई जान दिन्छ अब अगाडि। अब ओ नाइस।
तपाईँहरू पनि जस्तै ग्रुप 5जना 7जना जाँदै खोज्नुहुन्छ मनाङ मुस्ताङ भन्ने पहिल्यै भन्नु होला।
आज चाहिँ डट राइड खत्रै मलाई हुनेवाला छ।
हुँदैन स्टार्ट। ला पक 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 गरेर
सकिँदैन यार, सकिँदैन।
Thank you राजकुमार है, बुट आज फर्स्ट टाइम हान्दैछु तर खुट्टा चलाउनु मिल्दैन रहेछ कसम यार। ल धन्यवाद। ओए ओए उता जाऊ उता जाऊ, अर्काको लेनमा आउँछ।
यतिको गर्नु पनि ठुलै कुरो हो। नाइस।
ए यसको अब तत्काल उपचार हुँदैन भनेपछि।
अब चाहिँ एडभान्स बिना काम गर्दिनँ नि म फेरि। ल एडभान्स लिएर मात्र काम गर्दिनँ।
ल ल ल ल।
छिटो
के हो छुयो नि त अनि
छैन केटो आज रोक्दैन।
नरोक न।
गुड मर्निङ साथी हो, आज चाहिँ डट राइड खत्रै मलाई हुनेवाला छ, किनभने आज हाम्रो राजेश दाई लगायत राजकुमार लगायत जय दाई लगायत खत्रै भनौँ न बाबालाई हुनेवाला छ। अब दाईहरू चाहिँ राजेश दाईहरू चाहिँ माथि हेलिप्याडमा के अरे तारेभिर माथि भेट्छन् होला होइन। अब होला पो फेरि not sure है, दाईहरू फेरि आफ्नै सुरमा अब के हो कसो हो, सकेसम्म सँगै जाउँ भन्ने कुरा भइरहेको थियो। अब अलिक त्यस्तै भएर राजकुमार आइसकेको छ अलिक,
रातभरि बाइक रेडी गर्नु लाएर यार।
तर जे होस् भेट्नुपर्छ त्यही हो। दाइले पनि भनेको थियो हल्का ढिलो त हामी पनि भयो, अनि दाईहरू पनि यहाँ अलिकति आउनु भएको भए
त्यही तपाईँहरू पनि जस्तै ग्रुप 5जना 7जना जाँदै खोज्नुहुन्छ मनाङ मुस्ताङ भन्ने पहिल्यै भन्नु होला। ट्याक लगाएर टायर नयाँ, सर्भिसिङ टायर देखाउन, टायर भाडाको बाइकको टायरहरू देखाउन, कसरीको टायर हेरेर यिनीहरू हेर, उयो यता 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 ल, यसको भयो यसको भयो ऊ त्यसको भयो यताको सबैको नयाँ हाले टायर चाहिँ त्यही हो।
आज यो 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 के छैन, सबैको नयाँ नयाँ छ।
ल अब
आज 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 डेन्जर हुनेवाला छ।
मैले मेरो पनि टायर फेर्नु भने फेरि अहिले आउट अफ स्टक रहेछ, पुरानो बाइकको निकालेर हालिदिएँ भनौँ न, उता पुरानो बाइक चाहिँ त्यहीँ छ।
ए अँ राजकुमारले चाहिँ ल ठिक छ। ल ल ल ल जे होस् बाबाले हुनेवाला चाहिँ ढिलो नगरी हिँडिहालौँ है, किनभने अलरेडी ढिलो भइसक्यो हामी। अनि thank you राजकुमार है, बुट आज फर्स्ट टाइम हान्दैछु तर खुट्टा चलाउनु मिल्दैन रहेछ कसम यार। ल धन्यवाद।
ल
ल बुट चाहिन्छ भनेर मैले योभन्दा अघिल्लो राइडमा सिकेको कि माया छालै खुइलेको कि यत्रो मैले पुलिसको बुट लाउँदा धरी नभएको क्या, त्यो हो।
म्यानेजरको बाइक।
म्यानेजर दाई, हाम्रो म्यानेजर दाई कति जानुभयो?
अब चाहिँ एडभान्स बिना काम गर्दिनँ नि म फेरि। ल एडभान्स लिएर मात्र काम गर्दिनँ।
ल ल ल ल त्यही हो, अब यो मैले बुझेँ। ल ल सुरज दाई फाइनली आज जान पायो, खुसी लाग्यो। ल दाई गगल्स गगल्स धुलो उठ्छ बोक्नु।
Petrol pump petrol pump.
ल ल आज चलाउनु नसक्ने भयो दाइ यार, गाह्रो हुँदो रहेछ बुटले। ल साथी अब हामी निक्लिसकेछौँ अहिले चाहिँ भने अलिक गाह्रो चाहिँ गाह्रै भइरहेछ, ह्यान्डल बार पनि बाङ्गो छ त्यत्तिकै देखिरहेछ होइन, जहाँसम्म लाग्छ क्यामेराबाट पनि देखिरहेछ होला थोरै, त्यस्तो धेरै त होइन तर फिल चाहिँ भइरहेछ कि ह्यान्डल बार बाङ्गो छ भन्ने होला। अनि त्यही भएर अब बुट लगाएको छ, मा कसम के हो के हो यार, चलाउने गियरै हान्न सकिरहेको छैन क्या, किनभने सबभन्दा धेरै त गियरको काम हुन्छ नि त। अघि राजकुमारले भन्दै थियो मा तिम्रो पर्फर्मेन्स घट्छ आज, पावर घट्छ भन्दै थियो, नभन्दै घट्ने भयो, केटो हुइली हान्दैछ मा। ल है सुरु भयो है त अब हाम्रो मेन अफरोडिङ। आम्बो धुलो त के हो यो, के भयो मा, पावर बढी भयो कि कम भयो कि कुदाउनु नजाने हो कि? ल चुई चुई उठ्छ त मा। तर अलिअलि भ्यार भ्यार त भइरहेछ यार, केही न केही चाहिँ प्रब्लम छ जस्तो लाग्यो मा यो बाइकमा। आम्बो म्यानेजर त आएर मेरो परिसक्यो, पावर बेसी भयो कि मा के भयो, चलाउन चाहिँ गाह्रो लागिरहेछ यार कसम यार। केही छैन जिन्दगीमा जस्तो बाइक आए पनि चलाउन सिक्नुपर्छ केटा हो, त्यही हो। यसमा हात बसेको छैन सिधा कुरा भन्दाखेरिमा, के भएको यो गाडीमा सिधै आउँछ त, हान्छ कि क्या हो। ह्यान्डल बार पनि ठुलो छ यार, तर हिँड्यो है त हिँड्यो हामी साथी हो हिँड्यो। अब फेरि ढलानमा डर लाग्छ कि मलाई, फेरि कुदाउनै मन लाग्दैन।
किनभने टायर पनि नयाँ नयाँ छ। अनि यो बाइकको त्यस्तै हो, तपाईँको के अरे अफरोडमा चाहिँ हो कुदाउने, नामै डट बाइक होइन। अफरोड भयो भने चाहिँ तपाईँको डराउनु पर्दैन क्या, यसले मजाले चलाउनु मिल्छ भनौँ न। तर तपाईँको यस्तो ठडानको बाटो छ भने चाहिँ यस्तो बिस्तारै डराउनु पर्छ कि यसरी। अब यहाँनिर चाहिँ तपाईँको मजाले बटारे। अबुई मा थैट कत्रो ढुङ्गा हाने यार, यो के भएको यो? थैट राजकुमारले मलाई जान दिन्छ अब अगाडि। जान नदिए हेर नि फेरि इनसाइड। अब ए गगल्स लाउनु पर्यो, भएन यो मान्छेले ढुङ्गा हानेर मार्छ। ओए ओए उता जाऊ उता जाऊ, अर्काको लेनमा आउँछ। तिमी मलाई उतापट्टि आफ्नो लेनमा नआएर मेरो लेनमा आएर बिगार्छौ। अब ए खने हेर न खने, अबुई। तर पावर चाहिँ नदिएकै हो यार यो बाइकले, किनभने तपाईँको 2 नम्बरबाट 3 नम्बर हान्ने बेलामा पिकअप अलिक भने जस्तो लागेको छैन जस्तो लाग्यो क्या। समथिङ केही न केही भइरह होला होइन। अब धेरै दोष नदिउँ, चुप लगाएर कुदाउँ, सोल्टी चलाउन आउँदैन, नाच्न जान्दैन, आँगन टेढो भने जस्तो। कटेछ? कसरी थाहा भयो? ए हो कि क्या? अँ माथि तार, माथि माथि च्याएर बसिरह होला। अँ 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 माथि माथि दाइहरू, राजेश दाइहरू जानु भइसकेछ भन्ने निशान हो यो चाहिँ। तर धेरै भ्यार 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 गरे यार। अनि ल अनि यो के हो त? म त त्यही फेरि बोल्दै बोल्दैन क्या राइड गर्ने बेलामा, किनभने राइड अबुई के हो आन्टी त्यस्तो ओभरटेक त नहान्नु न हौ, स्कुटरले अब ओभरटेक हान्दो रहेछ। त्यही हो साथी हो, हाम्रो राइड चाहिँ ऊ ऊ ऊ बाबालाई भइरहेछ। ओभरफ्लोवाला प्रब्लम भन्यो राजकुमारले चाहिँ अघि त्यो भ्यार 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 गरेको हुन्छ होला ओभरफ्लो। जे होस् बुट लगाएर केही पत्तो छैन के, अलिअलि फिल आइरहेछ। थैट यो त धेरै नै भ्यार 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 गरेँ यार। के भयो भने केटोको यार, ल्या सेट हुँदैन स्टार्ट। ला पक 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 गरेर आम्मामा
कहाँ हो?
यहाँ माथि बुटहरू
यहाँ थोरै 100 मिटर तल आउनु त। यो के को आवाज हो?
कुनको? ए
के हो यो?
के ऊ के अरे टाइपिट एडजस्टर जस्तो लाग्यो मलाई।
हान्नु त फेरि हान्ने आवाज त आवाज आइरहेछ।
आवाज त आइरहेको थियो, किन आयो त?
अँ टाइपिट आवाजबाट माथिबाट इन्जिनबाट
त्यही त टाइपिट एडजस्ट गर्नु मिल्दैन नि।
होइन होला, तिनीहरू होइन होला।
हँ? तिनीहरू हो मोटे हो क्या?
आवाज मोटे हो क्या। नहान्नु नहान्नु, मोबिल त छ होला नि होइन?
नयाँ मोबिल हाल्यो हौ।
अगाडिबाट पिस्टनबाट आइरहेको छ क्या।
गुड मर्निङ दाइ।
Good morning.
अलिकति स्याड भयो नि गुड मर्निङ त, हाम्रो त स्याड मर्निङ भयो दाइ यार।
मर्निङ भयो। खाना त फेरि क्रम गयो।
कस्तो बाइक हो त? मैले क्र्याङ्क जाने हराएको।
अनि 250 हो कि 300 हो हजुर? कस्तो ल्याङ भइहाल्यो नि त फेरि अब।
300 भयो भने क्रस एक्स मैले कति चलाएँ, 2 वर्ष भइसक्यो त्यो चलाएको। मनाङ मुस्ताङ सुस्ताङ कति।
ए, यसको अब तत्काल उपचार हुँदैन भनेपछि?
हुँदैन।
अब यो त अब इन्जिन खोल्न पर्छ नि।
इन्जिन यो अब गाडी पनि लगाउनुपर्छ यसरी।
अरू कुनै हामीसँग अप्सन छ त अब राजकुमार?
तिमी जाउ न कुदाएर आऊ।
ल।
त्यसो नभन न यार।
All the best guys, have fun.
म्यामको bike?
Bike काम छैन।
काम छैन?
कुदाएर आउनु तिमी मजाले।
कहाँ हुँदैन त्यस्तो ल।
बाइक
यसो गरौँ न, यहाँ आइसक्यो त्यहाँ खाजा खाएर जाउँ कि अब उनीहरू जान्छ किन भोकै पेट किन जाने? तलै खाने हामी?
जाऊ नत्र, तिमी जाऊ नत्र।
हँ? होइन, म नजाने। थैतमा यस्तो स्याड भयो यार, म यस्तो एक्साइटेड थियो यार साथी हो यार। यस्तो ठ्याक्कै पुग्नु तारेको, ठ्याक्कै बाइक बिग्रिनु के। यसरी अब धकालेर लाँदैछन्, अब गाह्रो छ। सबभन्दा नमजा मलाई चाहिँ लागेको, किनभने अब मैले नै अलिक धेरै भनौँ न फोर्स गरेर दुइटै राइडरहरूलाई मेन मेन अब राजकुमार र हाम्रो राजेश दाई भनौँ न दाईहरूसँग खतरा राइड जान पाउँछ भन्ने एउटा हुन्छ नि फोर्स चाहिँ मेरो थियो कि धेरै भनौँ न। मैले चाहिँ यता राजेश दाईले पनि कुरा गरिरहेको थियो, राजकुमारले पनि कुरा गरिरहेको थियो, अनि यस्तो दामीसँग भइसकेको थियो क्या मा कसम। इभन अझ लास्ट टाइममा त जे दाईहरू पनि आउँछ भनेपछि झन् एकदम एक्साइटेड वाउ वाला भाइब्स आइरहेको थियो मा कसम। अब यस्तै भयो साथी हो, अब next time hope next time अलिक राम्रोसँग हान्न पाओस्।
किन अब
गाह्रो गाह्रो केटो अब डराउनु पर्ने भयो, हामी पछाडि पछाडि बिस्तारै जानुपर्ने भयो, त्यही हो। यस्तै भयो अब आजको राइड यहीँसम्मको रह्यो साथी हो। अब खाजा खाएर हामी निक्लिसक्यौँ। त्यही हो, जिन्दगीमा हुन्छ यस्तो, कहिले घाम जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ, कुनै बेला यस्तो हुन्छ कुनै बेला रमाइलो हुन्छ, त्यस्तै हो।
धन्न ओह्रालो भएर सजिलो भयो कि यसरी जान मिल्यो नि त। तपाईँको सम्म मात्र बाटो भएको भए सकिन्थेन कि अब, किनभने त्यो खटाक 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 त्यो मेन त्यो केही के हो साफ्ट हो कि के उड्यो भन्दैछ के, त्यो भनेको मेन इन्जिनै गयो भन्यो हो कि नभने हो कि क्या हो। राजकुमारले त ओह्रालोमा हामीलाई भेट्छ कि क्या हो, के अरे मलाई टप्छ कि क्या हो, ड्रिफ्ट हान्दै गइरहेछ म। यो बाइकको स्टार्ट आउँछ तै पनि केटाले यस्तो कुदाइरहेछ। म चाहिँ यहाँबाट गइदिउँ क्या हो। मलाई चाहिँ यहीँबाट जान मन लाग्यो। राजकुमारहरूले अस्ति नै धेरै हानेको देख्थेँ यहाँबाट, त्यही भएर हानौँ भनेको। अब आएको बेलामा मलाई अस्तिदेखि हान्न त मन लागिरहेको थियो। के हो मा भटरा गर्छ त हौ। यहाँनिर बाइक आएको थियो त एउटा गयो है, गयो रे गयो रे। के भएको गाडी त ध्वस्त भएछ त। थट पुई गाडी त डेन्जर भएछ। अहिले चाहिँ हाम्रो अगाडि म्यानेजर दाइ हुनुहुन्छ, राजकुमार तल पुगिसक्यो भन्दै थियो अघि ओह्रालोमा टप दिन्छु पेमसाङलाई भन्दै थियो, नभन्दै टपेरै गयो यार। तर कुदाउँदो रहेछ तिमीले यार ओह्रालोमा, माया कसम।
भेट्दैन हत्तपत्त।
साँच्ची भेट्दैन रहेछ, तिमीले गफ हान्यो होला भनेको त माया।
अझ चेनलेस हुनुपर्छ, चेन बिना।
कुटुङटुङ हान्दो रहेछ केटोले त माया। अब यहाँबाट धकालेर जान मिल्छ?
बाटै बनाएन भत्काएर।
छिटो झन्
हँ के हो छुयो नि त अनि होइन, यहाँ छुयो अलिक पछाडि गर्नु न।
छैन
तेरिका के गर्नु खोज्यो मान्छे हान्छ कि क्या हो? के भयो मान्छेहरू त मा कसम साइको छ त यार। यही बुढो हो क्या अघि राजकुमारलाई नि खोज्या? मा नेपाली हो कि विदेशी खैरे हो? मा हेर्दा मलाई खैरे जस्तो देख्छ, नेपाली भाषा नि बोलेको थियो। के डिस्कस गर्ने भनेर म बोल्दै मलाई एक शब्द नभएर चुप लाएर हिँडेँ। कस्तो मा सिधै आउँछ, म हेरन भरन बजा बजाइ गर्छ, बुटमा हानिरहेछ हौ मा।
ल साथी हो, हामी चाहिँ आइपुगिसक्यो फाइनली। अब चाहिँ भने हान्नुपर्ने हुन्छ blank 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 cycle ride, bike ride त्यस्तै भयो। होप सो नेक्स्ट टाइम जान पाओस् भन्छु म चाहिँ। अझै पनि केही छैन। तर हाम्रो केटाहरू यहाँनिर 10-12 जना कसम कति 10-12 त छैन, जे होस् 3 9 जना बवाल बवाल राइडरहरू खत्रै हुनेवाला छ आजको दिनमा चाहिँ। त्यही हो, साइकलहरू यस्तरी बाँडेर लिएर आएको छ, झन्डै फाइन खाइदिएको मा बिचमा र नि यो मा त्योभन्दा माथि गएको छ चक्का चाहिँ। अनि ल है हाम्रो राइडरहरू चाहिँ यस्तो यस्तो छ है, अनुहार चिनिराखौँ भोलिको दिनमा काम लाग्न सक्छ। राइडरहरू चिनिराखौँ भोलि दिनमा काम लाग्न सक्छ भनेको क्या।
ल let's go. धुलो धेरै उठ्छ यार, फलो गर्नु नि कसरी गर्नु, नगर्नु पनि फेरि राजकुमारले गर भनेछ, गर्नुमा धुलै धुलो कसरी गर्नु। ठिक छ, नाइस, दामी नै छ। हो यहाँनिर चाहिँ ब्रेक पुगेन क्या, अनि यस्तो बेलामा चाहिँ मेरो के भयो भने यो ब्रेक लिभरको पिस्टन गए जस्तो छ क्या, गए जस्तो छैन गएकै भन्छ त्यसलाई त। अनि कि त पिस्टन फेर्न सक्नु पऱ्यो कि त नयाँ ब्रेक लिभर हाल्न सक्नु पऱ्यो। त्यही धुलो त, अनि कसरी फलो गर्ने यस्तोमा? अनि ऊ आइरहेछ, फलो गर्नै सक्दैन यार, धुलो धेरै छ, कसरी फलो गर्ने यार। नाइस नाइस, यस यतिको गर्नु पनि ठुलै कुरो हो। नाइस, उडायो धुलो। ल बाबालाई भइरहेछ। यो चाहिँ हाम्रो सेकेन्ड ल्याब हो क्या, यही ट्रेल। यसरी घुमाउनाले मजा आउँछ। ओ अब यस्तो फ्लो सेक्सन हो फेरि यो तपाईँको, के भन्ने अब। हो यहाँ घुमा हो यसरी, नाइस। अलिकति अझै इम्प्रुभ भयो केटोको, यसलाई अझै बेटर गर्न सकिन्छ है from my point of view. अब कतिलाई त गाह्रो हुन्छ त्यो त्यति हान्नु पनि, मलाई चाहिँ त्यो लाग्यो है। अँ नाइस। हो चेटो आज रोक्दैन, नरोक न भने किन रोक्यो झ्याप्पै, म त रोक्दैन भनेर हिँडिसकेको थिएँ।
रेस नगर्ने
नाइस है, नाइस छ।
अहिले फ्लो बढायो नि।
हो तर ब्रेक एक्सटीको तिम्रो जसरी नै हाल्नै पर्ने भयो यार, कसम यार।
अस्तिको रेसमा पनि टेलर दिएको छ, thank you भन्नु छैन।
मैले भनेको भनेर पर्सनल्ली तिमीलाई होला भिडियोमा हानेन होला छुट्टै कुरा, सरी त्यसको लागि हेर, नेक्स्ट टाइम हाल्नेछु।
तर एकचोटि दुईचोटि तिनचोटि ट्राई गर्दा अहिले हामी अहिलेको भन्दा लगभग 10-15 सेकेन्ड नै फास्ट छ है।
फास्ट छ 10
लेफ्ट तानेर लाइट ल्याम्मै हानेपछि जाँदो रहेछ नि त।
त्यही हो, त्यो जुन सेक्सन भन्थेँ नि मैले, हो त्यो सेक्सन तिमीले सेकेन्ड टाइम फर्स्ट टाइम बिगाएको थियो नि त, अहिले इम्प्रुभ भयो।
आउ ल हानिदिउँ ल, रेडी हान्यो।
हान्यो ल गो। तर त्यति धेरै राउन्डसमा फलो गर्न त पाएको छैन, धुलै धुलो छ, तैपनि ट्राइङ my best. Outside हो, नाइस। अघि त्यहाँ इनसाइड गएर केटालाई गाह्रो भइरहेको थियो कि, अनि आउटसाइड भने कि मैले त्यही भएर। यहाँ चाहिँ लडिन्छ, नाइस लाइन। ओए मा, यहाँ चाहिँ सकिँदैन यार, सकिँदैन सकिँदैन। यहाँ चाहिँ अति नै अति नै गाह्रो छ, यहाँ चाहिँ अति नै गाह्रो छ। ओए अनि खै ब्रेक पुगेको, अनि खै ब्रेक पुग्यो अब, थट हात दुखेर सुन्नु भइसक्यो। हो नाइस नाइस भइसक्यो त्यो
भ्याएन तर यहाँ भ्याउने नभ्याउने भयो बनाएर रहेछ क्या अहिले।
त्यतिखेर अलिक स्पिड बढी भयो नि अहिले तिम्रो।
त्यही भएर कन्ट्रोल गर्न सकेन।
तर ठिक छ, ठिक छ, तर सरी सरी ल।
यत्तिकैमा हान्न सक्यो भने त बाबालाई। सरी होइन, म आफ्नै कारण लडेँ हो, तिम्रो कारणले भन्न मिल्दैन। यस दाइ राजकुमार हिँड्यौ यसरी सट्ट घुमा जसरी हो कि। हौ हान्छ केटोले,
एक हप्ता जति अझै प्र्याक्टिस गऱ्यो भने चाहिँ,
ठडा हान्छ।
तर अहिले अहिलेको भन्दा धेरै फास्ट गयो नि।
फास्ट गएको छ अहिले।
त्यो सेक्सन हेऱ्यो, धुलो उड्ने सेक्सन,
त्यही हो, त्यो सेक्सन नभ्याएको मैले। तिम्रो लाइन राम्रो लाइन रहेछ, माथि चढाएको लाइन रहेछ होइन, माथिको लाइन हो, त्यो ठिक हो, त्यही लाइन बेस्ट हुन्छ, स्पिड हुन्छ।
मैले त्यो तल नगरेर सिधै हानिदिएको क्या।
सक्यो। के भन्नु छ?
ल त्यही हो, पेन्साङलाई सब्सक्राइब गरिदिनु होला, मलाई पनि अलिअलि माया देखाइदिनु, त्यही होला।
ल ल this nice भयो।
नाइस।